जय मसीह विक्रम सर।
जय मसीह हजुर।
स्वागत छ हजुरलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।
यो चाहिँ अब हामी भनौँ न हाम्रो पाहुनाको अब एउटा ख्रिस्टमा अहिलेसम्म आउँदाको जीवन गवाही सुन्छौँ खास भन्ने हो भने चाहिँ। अनि यही कार्यक्रममा म हजुरलाई स्वागत गर्दछु।
हजुर, धन्यवाद।
अब हजुरको कहाँ जन्म हुर्काई कहाँ भयो हजुरको?
अब मेरो जन्मेको स्थल भन्नुपर्दा चाहिँ उदयपुर जिल्ला, मेरो गाउँको नाम चाहिँ अग्राखे।
अग्राखे।
हजुर, गाविस चाहिँ बर्रे, बर्रे गाविसमा म चाहिँ जन्मेँ। जन्मिसके पछाडि लगभग पछि नै, अलि पछि नै हो, जन्मिने बित्तिकै चाहिँ मैले ख्रिस्टलाई त्यसरी चिन्ने मौका पाइनँ। मैले ख्रिस्टलाई चिन्ने मौका पाएको भनेको चाहिँ लगभग 15 वर्ष जस्तो भयो भनौँ न। 15 वर्ष भनेको त्यस्तै 15 वर्षभन्दा बेसी भएछ, मैले बिर्सेको रहेछु। लगभग मैले मेरो उमेर चाहिँ 13 वर्षको हुँदाखेरि है मैले ख्रिस्टलाई चिन्ने मौका पाएँ। अब ख्रिस्टलाई चिन्नुको कारण चाहिँ मेरो घर परिवारमा एकदमै धेरै बिरामी हुने, बिरामी चाहिँ विशेष गरेर मेरो बुवा र अनि बहिनी, कान्छी बहिनी एकदमै धेरै बिरामी हुने, धेरै बिरामी हुने। र भनौँ न बुवाको लागि चाहिँ 15 दिन हस्पिटल र 15 दिन घर है।
त्यो कारणले चाहिँ ख्रिस्टमा आउनुभयो।
हजुर हजुर हजुर।
यो ख्रिस्टमा आउनुभन्दा पहिलेको कहानी सुनौँ न। लगभग 13-14 वर्षको उमेरमा ख्रिस्टमा आउनुभयो तपाईँहरू बुवाको कारणले। तपाईँहरू त एउटा भनौँ न बालखमा के अरे थाहा भएर बुवाले त्यहाँ डोर्याउनु भयो भनेर बुझौँ। त्योभन्दा पहिलेको घटनाहरू सम्झिनुहुन्छ? कस्तो थियो बालपन, त्यो बर्रेको ठाउँ, कहाँ पढियो, के गरियो, कसरी खेलियो, हुर्कियो?
अब त्यतिखेर अब थाहा भएको अनुसारले अब जे होस् गाउँमा हुर्किएको, बर्रेमा गाउँमा अग्राखेमा हुर्किएको।
बर्रेमै उहीँ अग्राखे।
अब त्यतिखेर चाहिँ अब यतिखेरको जस्तो सहज थिएन होइन, एकदमै गाह्रो थियो भनौँ न। अब त्यतिखेर चाहिँ लगभग अलिकति हिँड्न सक्ने गर्न सक्ने भएपछि बुवा मम्मीले काम लगाउने होइन, जस्तै गाई बाख्रालाई घाँस काट्नुपर्ने, बाख्रा चराउन जानुपर्ने होइन, अनि अब मेलोपातमा काम गर्नुपर्ने, बारीहरूमा कोदो सोदो रोप्ने, मकै होइन, यी इत्यादि कुराहरू एकदमै जो सानै उमेरदेखि नै हामीले काम गर्नु पर्थ्यो। र अहिले जस्तो त्यस्तो स्वतन्त्रता थिएन। अब जे होस् भनौँ न एउटा त्यस्तो प्रशस्ततामा पनि हुर्किने मौका पाइएन। त्यतिखेर अभाव भन्ने कुराहरू चाहिँ मै हुर्क्यौँ भनौँ न, अभावमै हुर्कियौँ। र त्यो भएको कारण सानै उमेरदेखि नै काम गर्दै गइयो। अनि मेरो स्कुल चाहिँ मेरो घरदेखि नजिकै थियो भनौँ न। स्कुलको कुरा गर्दाखेरि चाहिँ मेरो घरदेखि चाहिँ नजिकै थियो, यस 5 मिनट हिँड्दाखेरि स्कुल पुगिन्थ्यो। त्यतिखेर मेरो स्कुलको नाम चाहिँ श्री भलाए डाँडा, आहाल डाँडा, त्यस्तै समथिङ त्यस्तै थियो, मैले अहिले बिर्सेँ। जे होस् अलिक पुरानै स्कुल मेरो गाउँको। अनि जे होस् रमाइलो थियो भनौँ न एक प्रकारको। अनि अब बाल्यकालमा विशेष गरेर पढ्न चाहिँ खुब मजा लाग्ने हामीलाई, स्कुल एकदमै जान मजा लाग्ने है, कहिले चाहिँ स्कुल जाउँ जस्तो हुने। किन भन्दा त्यतिखेर अब सानैदेखिको काम गर्नुपर्ने, अनि स्कुल जाँदाखेरि चाहिँ स्कुल जाँदा चाहिँ अब काम गर्नु नपर्ने, अनि त्यो भएको कारणले चाहिँ हतार हतार एकदम स्कुल जानु चाहिँ एक्साइटेड हुने, एकदमै स्कुल जानु मनपर्ने। अनि जे होस् पढाइ पनि राम्रो थियो हाम्रो त्यतिखेर, यो राम्रो ध्यान दिएर अन्य विद्यार्थीहरूभन्दा पनि एकदम डिसिप्लिनमा बसेर होइन। अब
परिवारमा कति हुनुहुन्थ्यो दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो परिवारमा चाहिँ दाजुभाइ दिदीबहिनी खास भन्नुपर्दाखेरि चाहिँ हामी 8जना हौँ है। हामी 3जना दाजुभाइ र 5 बहिनी चाहिँ दिदीबहिनी।
तपाईँ कान्छो माइलो?
म कान्छो हुँ। र जेठो दाइ र मेरो जेठी दिदी चाहिँ सानोमै बित्नुभयो।
ए हजुर।
र अहिले हामी 6जना छँदैछौँ, 6जना छँदैछौँ। अब माइलो भने पनि जेठो भने पनि दाइ हुनुहुन्छ मेरो, म चाहिँ कान्छो हुँ। र 4 बहिनी दिदीबहिनीहरू हाम्रो अहिले पनि हुनुहुन्छ।
कतिसम्म पढ्नुभयो अग्राखेको स्कुलमा, बर्रेको स्कुलमा?
मैले बर्रे अग्राखेको स्कुलमा चाहिँ त्यतिखेर जम्मा 5 क्लाससम्म मात्रै थियो है, 5 क्लाससम्म मात्रै थियो। अनि 5 क्लाससम्म पढ्दासम्ममा मेरो उमेर 12-13 वर्षको भइसकेको थियो।
लगभग लगभग तपाईँ बर्रेमा पढेको पाँचसम्म, 4-5सम्म पढ्दाखेरि उमेर पनि 12-13को भइसकेको थियो। त्यति बेलै ख्रिस्टमा आउनुभयो नि?
हजुर, म 12-13 वर्षको उमेरमै ख्रिस्टलाई मैले पाएको हुँ।
अर्को कुरा अब जोडौँ, हजुरको बुवाको कारणले ख्रिस्टमा आउनुभयो, बिमारी भन्ने कुराहरू गर्नुभयो नि अघि।
हजुर।
अलिकति हजुरको पाला भन्नुभन्दा अगाडि त्यो चाहिँ कस्तो हजुरको बुवालाई चाहिँ कस्तो खालको बिमारीले?
मेरो बुवालाई चाहिँ कस्तो खालको बिरामी थियो भन्नुहुन्छ भने विशेष गरेर एकदमै हातखुट्टा भनौँ, शरीर भनौँ न, एकदमै धेरै कटकट खाने, झमझमाउने, घोच्ने पोल्ने होइन, त्यस्तो खालको रोग थियो। अनि उहाँले त्यो सहनु नसकेर तपाईँको त्यो घर वरिपरि भनौँ न, वरपर पर वरपर एकदमै दौडिराख्नुहुन्थ्यो क्या, पुरा त्यो सहन नसके यति धेरै पीडा मेरो बुवालाई। अनि यति धेरै पीडा थियो। त्यस पछाडि अनि अब त्यतिखेर फेरि गाउँको ठाउँमा अब हस्पिटल पनि नजिक थिएन, सँगसँगै गाडी घोडाको पनि त्यस्तो सुविधा थिएन एकदमै। यदि कोही बिरामी भयो भने तपाईँको मान्छेले बोकेर होइन, हजुर हस्पिटलसम्म अथवा गाडी चढ्न गाडीसम्म भनौँ न होइन।
हस्पिटलसम्म पुर्याउनु पर्ने, कि त धामी नै ल्याउनु पर्यो।
त्यतिखेर त्यहाँ अग्राहेबाट कटारी आउनलाई लगभग एक दिन पुरा मान्छे एकदमै राम्रोसँग हिँड्दा पनि एक दिन लाग्थ्यो, कटारीसम्म आउनु पर्थ्यो। त्यहाँबाट चाहिँ अनि गाडी पाए पछाडि अनि मात्रै हामी हस्पिटल जान्थ्यौँ। त्यस्तो अवस्था थियो। अनि मेरो बुवा चाहिँ त्यसरी बिरामी हुनुभयो एकदमै। अनि त्यो अवस्था पछाडि चाहिँ हामीलाई बुवालाई यति धेरै च्याप्न सुरु भयो कि अब अलि म त्यतिखेर सानै थियौँ होइन, हामीले क्रिस्टलाई पाएको त 13 वर्ष, लगभग 12-13 वर्षमा हो, तर त्योभन्दा अगाडि नैदेखि नै बुवालाई एकदमै धेरै बिरामीले च्याप्ने। अनि हामीले यस्तोसम्म भयौँ कि 15 दिन हस्पिटल अनि 15 दिन घर, 15 दिन राख्ने बित्तिकै फेरि हामीले 15 दिन फेरि बुवालाई हस्पिटल चाहिँ भर्ना गरिहाल्नु पर्ने त्यस्तो स्थिति थियो। र अनि मेरो कान्छी बहिनी पनि एकदमै धेरै बिरामी हुने, जस्तो अब पहिलाको त बुवा आमाले पहिलाको मान्छेले हावाले भेटेको भनेर भन्छ नि, हावाले भेटेको भनेर भन्ने गर्छ। अनि त्यो एकदमै चाहिँ बेहोस हुने होइन, बेहोस हुने, एकदमै दारा किट्ने, दारा काट्ने होइन, बेहोस हुने होइन, सर्लक्कै तपाईँको चाहिँ गइहाल्ने।
यसो लड्ने।
अनि एकदमै धेरै आत्तिन्थ्यौँ। अनि हामीले 12 बजे रातिसम्म पनि, राति पनि अब त्यतिखेर फेरि धामीमा लग्नुपर्ने, अनि धामीलाई पनि, धामी पनि नजिक नभइकन एउटा जङ्गल काटेर जानु पर्थ्यो हेर्नुहोस्, राँको बालेर। त्यतिखेर त अब त्यो कप्टरको राँगो के भन्छ त्यो मौका त्यो बनाएर चाहिँ धामी कहाँ लानु पर्थ्यो।
मौका भन्छ।
हामीले 12 बजे राति पनि त्यो जङ्गलमा त्यस्तो अब होइन, ज्यानभन्दा ठुलो के नै रहेछ र, त्यस्तो अवस्थामा नि त्यस्तो राति पनि हामी चाहिँ धामीकोमा लान्थ्यौँ। अनि धामी झाँक्री धेरै गरियो भनौँ न। त्यसरी चाहिँ मेरो बाल्यकालहरू जस स्कुलमा, अनि त्यसरी मेरो बुवा मम्मी बुवालाई चाहिँ त्यसरी बिरामी हुन्थ्यो, मेरो बहिनीको पनि त्यसरी बिरामी हुन्थ्यो। र पछि चाहिँ अनि हामी
ख्रिस्टलाई पाएपछि चाहिँ त्यो बुवालाई भएको समस्या, बहिनीलाई भएको समस्या ठिक भयो?
हजुर त्यो एकदमै राम्रो भयो। अब क्रिस्टलाई चाहिँ पाइसके पछाडि हामीलाई अचम्मै भयो भनौँ न होइन, एक प्रकारको यस्तो शान्ति पायौँ। त्यो शान्ति चाहिँ हामीले त्यो के भन्ने, त्यसलाई त्यसको मूल्याङ्कन नै गर्न सक्दैनौँ, त्यसलाई चाहिँ नै गर्न सक्दैनौँ, त्यस्तो शान्ति हामीले पायौँ। जुन दिन चाहिँ हामीले परमेश्वरलाई चाहिँ ग्रहण गऱ्यौँ त्यो दिनदेखि बुवालाई पनि एकदमै ठिक भयो, बहिनीलाई पनि त्यो रोगले छोड्यो होइन। त्यो भएपछि एकदमै राम्रो भयो हाम्रो परिवारलाई, साह्रै नै राम्रो भयो।
त्यो बुवाले चाहिँ प्रभु येशूमा विश्वास गर्दा चाहिँ, ख्रिस्टमा विश्वास गर्दा चाहिँ, ग्रहण गर्दा चाहिँ निको र चङ्गाइ हुन्छ भन्ने चाहिँ कसरी थाहा पाउनु भएछ?
यो चाहिँ हामीलाई धेरै नै समस्या बिरामी भएको अब समाजले पनि देख्यो होइन। अनि अर्को कुरो चाहिँ हाम्रो रिलेटिभ भनौँ न, एउटा चाहिँ आफ्नो आफन्त चाहिँ पारी, हाम्रो गाउँ चाहिँ अग्राखे भयो भने बर्रे भन्ने ठाउँ चाहिँ हाम्रो गाविस पनि त्यही नै थियो। अनि त्यो बर्रेमा चाहिँ हाम्रो काकाको छोरो मेरो दाइ पर्नुहुन्छ, उहाँले चाहिँ पहिले नै क्रिस्टलाई चिन्नुभएको रहेछ। अनि हामीले चाहिँ खोइ कुन बेला त्यो भेट्दाखेरि चाहिँ संयोगवश हामीले भेट्दाखेरि चाहिँ अब यस्तो बिरामी भएको जस्तो थाहा पायौँ हामी आफ्नो आफन्त। त्यस पछाडि चाहिँ उहाँले भन्नुभयो, ल काका तपाईँले चाहिँ यसुमा विश्वास गर्नुहोस्, यो विश्वास गऱ्यो भने चाहिँ तपाईँ ठिक हुन्छ भन्ने चाहिँ हामीले सुन्यौँ। अनि सुनिसके पछाडि अब समाजले पनि के भन्यो भन्दा अब समाज पनि वाक्क दिक्क भयो क्या, यति धेरै बिरामी हुने नि त, अब चाहिने त समाज नै हो, फेरि बोकेर लानुपर्ने समाजले नि होइन, त्यहाँको वरपर साथी छ है, छिमेकीले नै हो। अनि त्यो समाजले पनि तपाईँको त्यो बिरामी भएको देखेर चाहिँ एक प्रकारले होइन ल अब तिमीलाई चाहिँ अब यसो धर्म लिँदा ठिक हुन्छ भने ल्याउ न त भन्ने एउटा सरसल्लाह पनि आएको भएको कारणले अनि हामीले यसुमा विश्वास गऱ्यौँ।
अनि त्यो विश्वास गरिसकेपछि नभन्दै अचम्मकै काम भयो, एकदमै शान्ति, आनन्द। र त्यो रोगले पनि एकदमै राम्रोसँग यहाँसम्म मेरो बुवा पुग्नु भएको थियो कि त्यो बिरामीले गर्दाखेरि उठ्नु पनि नसक्ने, हिँड्नु पनि नसक्ने, अबको जीवन चाहिँ लाग्थ्यो कि अब ओछ्यानमै बित्छ, त्यस्तो अवस्थामा मेरो बुवा पुग्नु भएको थियो। र त्यस पछाडि चाहिँ जब हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ, विश्वास गरे पछाडि चाहिँ असाध्यै हामीलाई राम्रो भयो र परमेश्वरले बिस्तारै बिस्तारै निको बनाउनु भयो। अहिले पनि अब अहिलेको स्थितिमा हेर्छौँ भने बुवा एकदमै हामी जस्तै तन्दुरुस्त, हिँड्ने खाने बोल्ने मजाको हुनुहुन्छ।
यो चाहिँ लगभग लगभग 13-14 वर्षको कुरा भयो नि हजुर तपाईँ हुँदाखेरि भनेको आजभन्दा लगभग लगभग 10-15 वर्ष अगाडि होला होइन?
हजुर। हजुर, 10, लगभग 10-20, लगभग 17, 18, 20 त्यस्तै वर्ष भएछ।
20, 18-20 वर्ष अगाडिको कुरा।
हजुर।
अनि अब त्यतिखेर त समाजले नै भनौँ न एउटा ल यो धर्म लिँदाखेरि तिमीहरूलाई ठिक हुन्छ भने ठिकै छ, यो गर न त, सन्चो पो भइहाल्छ कि भन्ने कुराहरू भयो। त्यसपछि अगाडि बढ्दै जाँदा एउटा ख्रिस्टलाई पाइसकेको परिवार भयो नि त होइन? त्योभन्दा ख्रिस्टलाई पाउनुभन्दा अगाडिको परिवार जुन वेदना जुन पीडा थियो र ख्रिस्टलाई पाइसकेको परिवारमा चाहिँ एउटा खुसी भयो, एउटा शान्ति भयो। अनि कसरी बढ्यो त यो परिवार अगाडि चाहिँ?
एकदमै। अब यो परिवार एकदमै तपाईँले राम्रो प्रश्न ल्याउनु भयो। यो अब कसरी अगाडि बढ्यो भन्नुहुन्छ भने जब हामीले परमेश्वरलाई पायौँ, क्रिस्टलाई पायौँ, क्रिस्टलाई पाइसके पछाडि मैले अघि नै भने कि एउटा अचम्मको काम हाम्रो जीवनमा भयो। हामीले परमेश्वरलाई यति डरका साथ भनौँ न, अब एउटा हुन्छ नि त नीति नियम, त्यसमा पनि रहेर अब बिहान बेलुका प्रार्थना गर्नुपर्छ, भजन गाउनुपर्छ, उठेपछि यस्तो गर्नुपर्छ, हामीले एकदमै डर भनौँ न एउटा भएको साथ परमेश्वरलाई हामीले सेवा सङ्गति घरमा गर्थ्यौँ। अनि उहाँ त्यस पछाडि हामीलाई साँच्चै नै पहिला जुन अशान्ति थियो त्योबाट हामीले एकदमै अचम्मको शान्ति हामीले पायौँ। पाइसके पछाडि अब यहाँसम्म कि तपाईँको छिमेकीहरू पनि हाम्रो आशिष र हामीलाई जाति भएको देखेर, राम्रो भएको देखेर छिमेकीले अब के गर्न थाले भन्दाखेरि चाहिँ आरिस गर्न थाले क्या, होइन? हाम्रो चाहिँ त्यो फल्दै फुल्दै गएको देखेर जब अब तपाईँको हुन्छ नि अब पहाडमा गाई बाख्रा पालिन्छ, गाई बाख्रामा एकदमै धेरै आशिष पर्ने होइन, एकदमै मौलाउने, अनि तपाईँको मकै कोदोहरू रोप्दा पनि तपाईँको अरूभन्दा दोब्बर फल दिने होइन, चाहिँ घोगा पनि ठुल्ठुलो होइन, एक प्रकारको अचम्मै भनौँ न, त्यो चाहिँ परमेश्वरको आशिष चाहिँ त्यो प्रकारको भयो। अनि भइसके पछाडि अब मान्छेले चाहिँ अब वास्तवमै अब त्यतिखेरको समयमा हेर्नुहोस्, यो धेरै अगाडिको, धेरै अगाडि नभए तापनि एउटा त्यहाँ चाहिँ एउटा मान्छे वाक्क भएर तिमीले क्रिस्टलाई येशूलाई विश्वास गर्छ भने गर भन्ने चाहिँ थियो, तर समाजले, तर भित्री रूपमा चाहिँ तिनीहरूको वास्तवमा येशू ख्रिस्टलाई भनेपछि पटक्कै मन नपर्ने, येशू धर्म भनेपछि फिटिक्कै मन नपर्ने।
त्यो समाजले।
अब हामीले येशूलाई चाहिँ विश्वास गऱ्यौँ, अनि त्यो पछाडि चाहिँ उनीहरूले हामीलाई यति धेरै छुच्ची दूर दूर गर्न थाल्यो, जस्तै अब भित्र जान नदिने, एकअर्कासँग कुरा गर्न नदिने, विभिन्न कुराहरू क्या। अब तिनीहरूले चाहिँ हामीलाई टोकेसहरू होइन, विभिन्न टर्चरहरू गर्न थाले। अब त्यति अब गाउँघरमा खेतालो पातको कुरा आउँछ, जब खेतालोमा गइन्थ्यो होइन, अरूलाई चाहिँ जाँदाखेरि चाहिँ अब बाहिरै के भन्छ भित्रै जान नदिने, बाहिर अब आनन्दले अरू चाहिँ भित्र खाना खाने, आफू चाहिँ एक्लै एक्लै बाहिर बसेर खाना खानुपर्ने स्थिति। अनि त्यो क्षणमा चाहिँ सम्झिन्छु यति दुःख हुन्थ्यो, तर पनि परमेश्वरको शान्तिले हामीलाई भर्नुभएको थियो होइन। ती कुराहरू हाम्रो जीवनमा एक प्रकारको आशिष भयो। र त्यस पछाडि हाम्रो जीवनलाई देखेर त्यहाँनिर धेरै परिवारहरू पनि जोडिनु भयो, हजुर अपनाउनु भयो, चार पाँच घरहरू अपनाउनु, चार पाँच घरले चाहिँ परमेश्वरमा विश्वास गर्नुभयो, येशूलाई विश्वास गर्नुभयो।
ख्रिस्टलाई अपनाउनु भयो,
कारण हामीमा देखेको त्यो आशिषले गर्दा, राम्रो भएको कारणले गर्दा चाहिँ अनि एकदमै धेरै उहाँहरूले पनि विश्वास गर्नुभयो।
राम्रो भएको देखेर।
र पछि अब केसम्म भयो भन्नुहुन्छ भने जब अब राम्रो हुँदै गयो, त्यस पछाडि चाहिँ अब यहाँसम्म कि हामी एक प्रकारको चाहिँ दैनिकी रूपमा चाहिँ काम गरेर खानुपर्ने होइन, अरूको ज्यालादारी गर्नुपर्ने, अब हामीसँग भएको चाहिँ खेत जग्गा जमिनले चाहिँ राम्रोसँग खान पनि नपुग्ने यस्तो स्थिति थियो। एक समय तपाईँको 6 महिना खानु पुग्ने, 6 महिना फेरि चाहिँ कसरी हुन्छ जुटाएर, बाबाआमाले जुटाएर अर्काको गरेर हुन्छ के गरेर त्यो गर्नुपर्ने स्थिति थियो। अनि यहाँसम्म कि त्यो तपाईँको अब पैँचो भनौँ न, ऐँचो पैँचोदेखि लगेर गोरुहरू पनि चाहिँ बारीमा जोत्नका लागि अरूको माग्नुपर्ने त्यो स्थितिमा चाहिँ अब हाम्रो राम्रो देख्न थाल्यो। त्यस पछाडि मान्छेहरूले चाहिँ के गर्न थाल्यो भन्दाखेरि एकदमै आरिस भनौँ न, त्यस पछाडि विभिन्न कुराहरू, त्यसपछि गोरु पनि नदिने, अब यिनीहरूलाई कसरी यिनीहरूले मकै कोदो लगाउँदो रहेछ, यिनीहरूले कसरी खाँदो रहेछ होइन, विभिन्न कुराले चाहिँ हामीलाई त्यसरी विभिन्न सतावटहरू आउन थाल्यो। अनि यस्तोसम्म सतावटहरू आउन थाल्यो। अनि त्यस पछाडि अब अनि पहिलो हामीले जब क्रिस्टलाई विश्वास गरिसके पछाडि अब अहिलेको जस्तो सहज थिएन। हामी जब क्रिस्चियन भयौँ, राम्रो मतलब मण्डली जानुको लागि हामीले एक दिन हिँडेर जानु पर्थ्यो होइन। कटारी छेउमा भुसुने भन्ने ठाउँमा थियो मण्डली।
भुसुनेमा।
हो, भुसुनेमा मण्डली थियो। एक दिन हिँडेर अथवा शनिबार सङ्गति गर्नु छ भने शुक्रबारै आउनुपर्ने होइन।
शुक्रबारै हिँड्नु पर्यो अग्राखेबाट।
शुक्रबारै हिँड्नुपर्ने अग्राखेबाट शुक्रबारै आउनुपर्ने। तर हामी त्यो अवस्थामा पनि हामी लगभग झन्डै झन्डै हप्तामा एकचोटि चाहिँ चर्च उपस्थित हुन्थ्यौँ, त्यस्तो विश्वास भनौँ न।
उपस्थित।
अनि त्यो क्रममा चाहिँ अब आउने आवत जावत भयो। त्यतिखेरको अब एकदमै विश्वासी पनि एक्टिभ, त्यतिखेर एकदमै एक प्रकारको आनन्द लाग्थ्यो है, एक प्रकारको आनन्द लाग्थ्यो। अनि त्यतिखेर चाहिँ विश्वासीहरू पनि आवत जावत अनि घरेलु सङ्गतिमा आउने, अब कसैकोमा खाना छैन भनेदेखि चामलै बोकेर पनि आउने, उनीहरूले आफै पकाएर पनि खाने, अनि एक प्रकारको एकदमै रमाइलो थियो। तर एक दिन चाहिँ सङ्गति गर्ने क्रममा चाहिँ तपाईँको भनौँ न, हामीलाई त केही पनि थाहा थिएन। हामी त अब सङ्गति गऱ्यौँ, बेलुका लगभग 15 जना जति चाहिँ हाम्रो घरमा सङ्गति आएको थियौँ। सङ्गति बस्दै गर्दाखेरि चाहिँ तपाईँको हामीलाई थाहै थिएन कि कहिलेले चाहिँ त्यो गाउँले चाहिँ त्यो पुरा गाउँको मान्छेले चाहिँ घर घेरिसकेको रहेछ है।
ए ए आक्रमण गर्नलाई।
त्यस आक्रमण गर्नको लागि होइन। अब हामी धेरैचोटि अन्य बेला पनि आएको थियो, तर उनीहरूले त्यो दिन चाहिँ दाउ पारेर राखेको रहेछ है। दाउ पारेर पुरा अब ढुङ्गाले हान्नुपर्छ यिनीहरूलाई चाहिँ होइन, विभिन्न यस्तो कुरा अब के गर्नुपर्ने हो, अब त्यो अनुसारले चाहिँ पुरा आएको रहेछ। अनि आइसके पछाडि अब हामीले सङ्गति सक्यौँ। सङ्गति लगभग सक्नै सकिनु लागिसकेपछि अब यहाँको मान्छे कसरी निस्किँदो रहेछ अब हेरौँ न भनेर चाहिँ अब बाहिर बाहिर गएर हेरेको त पुरा घरमा माथि चाहिँ यत्रो यत्रो ढुङ्गा भनौँ न लाठीहरू लिएर बसिरहेको क्या पुरा पिट्नलाई। अनि एक दिन चाहिँ त्यस्तो भयो। अनि त्यस पछाडि त्यतिखेर चाहिँ त्यस्तो उहाँहरूले त्यस्तो पिट्ने यताउति भएन। पछि उहाँहरू आफै जानुभयो। अनि गइसकेपछि राति 12-1 बजीसम्म पनि त्यो जङ्गल काटेर आफ्नो घर घर भाग्नुभयो विश्वासीहरू सबै होइन। अनि त्यस पछाडि अर्को दोस्रोचोटि चाहिँ त्यतिखेर पनि 15 जना आउनुभएको थियो, पास्टर आउनुभएको थियो तपाईँको त्यतिखेर चाहिँ एल्डरहरू धेरैजना मानिसहरू, जवानहरू धेरैजना आउनुभएको थियो। त्यति चाहिँ अब खानासाना हामी सङ्गति खाएर, सरी सङ्गति गरेर चाहिँ खानासाना खाएर हामी अब सुत्न लागेको थियो। अब त्यतिखेर त अब 15 जनालाई कहाँ सुताउने होइन, पहाडको ठाउँमा अनि ग्वाली भन्ने ठाउँमा, ग्वालीमा चाहिँ 15 जना परालमा मस्त चाहिँ परालमा चाहिँ अब सुत्ने भनेर चाहिँ उहाँहरूलाई सुतायौँ होइन। परालमा सुताइसके पछाडि चाहिँ अनि फेरि माथिबाट दुईजना मान्छे आयो पहिला गाउँको, एकजना मगर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ बिस्तारै आउनुभयो, केही भन्नु भएन। तर उहाँको हातमा चाहिँ फलामको यति लामो ढुङ्ग्री थियो भनौँ न, फलामको एउटा ढुङ्ग्री नै थियो भने आगो फुक्ने जस्तो ढुङ्ग्रो भनौँ, ढुङ्ग्रो थियो।
रड भने। ए ढुङ्ग्रो।
अनि त्यस पछाडि उहाँहरू बिस्तारै बिस्तारै कुरा गर्दै गर्दै थाल्नुभयो। बिस्तारै पछि पछि त अब मान्छेहरू त त्यो ग्वालीबाट हुन्छ नि, ग्वालीबाट त सुतिरहेको मान्छेलाई त थुत्दै त्यो फलामले पो टाउकोमा ड्याङ्का ड्याङ है, यस्तो साह्रो हाने तपाईँको त्यो टाउकोमा चाहिँ त्यो पिट्दाखेरि चाहिँ टाउकोमा हेर्दाखेरि त्यो चोक्टै थिएन क्या, त्यस्तो सतावट भनौँ न, त्यस्तो खालको।
त्यस्तो है।
अनि पछि सबै गाउँ पुरै गाउँले पुरै घेऱ्यो, पुरै नै आयो। अनि त्यहाँको 15 जनालाई त भनौँ न यति धेरै साह्रो घाइते भयो होइन, र घरमा पनि रगतको बहाल भएको
त्यो भएपछि सबै गाउँलेहरूले आएर आक्रमण गरे राति।
पुरै। त्यतिखेर त अझ एउटै गाविस मात्र नभएर दुईवटा गाविस मिलेर होइन मान्छे आएर चाहिँ त्यस्तो आएको त्यस्तो योजना रहेछ, हामीलाई त्यतिखेर थाहा थिएन। पछि त्यो चाहिँ त्यो गरिसकेपछि त्यसरी घेरिसकेपछि थाहा भयो हामीलाई। त्यो माहौल भयो। अनि त्यो माहौल भएपछि
त्यो भनेको मतलब हजुरको बोल्दा बोल्दै त्यो 15 जना मान्छेहरू चाहिँ जस बाहिरबाट सङ्गति गर्न आएका, भुसुनेबाट आएका, अनि त्यो मान्छेहरूले चाहिँ अब यसरी आइरहेछ, यिनीहरूलाई चाहिँ यहीँ आक्रमण गर्नुपर्छ भन्ने एउटा योजनाबद्ध तरिकाले आक्रमण भयो।
बाहिरबाट भुसुनेबाट जानुभएको थियो मण्डलीबाट। हजुर, हजुर हो, त्यसरी भयो।
हजुर।
अनि त्यस पछाडि अब त्यस्तो खालको घटना भइसके पछाडि पछि चाहिँ अब उनीहरूले यस्तोसम्म भने कि अब तिमीहरूले चाहिँ यो यसो धर्म छोड्नुपर्छ होइन, यसो धर्म छोड्नुपर्छ, होइन भने यदि यसो धर्म नछोड्ने भने तिमीले गाउँै छोड्नुपर्छ, त्यस्तो खालको चाहिँ एउटा भनौँ न त्यस्तो कुरा आयो। अनि आइसके पछाडि त अब हामीले यस्तो बाध्यता भयो। अब अरू अन्य जति 4-5 जना जति विश्वासी भएका थिए तिनीहरू त डरले नै तपाईँको पहिले नै छोडिहाल्यो। तर जुन हामी बाँकी थियौँ, हामीले चाहिँ एकदम स्थिरता साथ हामीले परमेश्वरलाई विश्वास गरेका थियौँ। तर पनि यस्तो स्थिति आयो कि हामीले छोड्नुपर्ने भयो, कि चाहिँ गाउँ छोड्नुपर्ने भयो। अब त्यहाँ दुईवटा अप्सन आयो हामीलाई,
कि ख्रिस्टलाई छोड्नुपर्ने भयो कि गाउँलाई छोड्नुपर्ने भयो?
गाउँलाई छोड्नुपर्ने भयो। अनि त्यो भएपछि अब केही समयसम्म अब त्यस्तो सतावट भोग्नुभन्दा त केही समयको लागि समाजको लागि देखावटीको रूपमा ल ठिकै छ भने त हामी ख्रिस्टलाई छोड्छौँ भन्ने हिसाबले केही विधिहरू पनि अब होइन, त्यो चाहिँ हिन्दूहरूको विधिअनुसार हामीले चाहिँ भनौँ न गजहरू छर्केर ख्रिस्टलाई छोड्यौँ। तर पनि हामीलाई त थाहा छ हाम्रो भित्री मनमा शान्ति भएन। अनि त्यस कारण हामीले शान्ति नभइसकेपछि हामीले ख्रिस्टलाई छोड्न सकेनौँ। अनि हामीले एउटा एक दिन यस्तो प्लान गऱ्यौँ, मतलब ठिक छ अब हामीले ख्रिस्टलाई छोड्नु सक्दैनौँ भने हामीले त्यो गाउँ छोड्नु पऱ्यो। अनि त्यस पछाडि जति पनि मेरो घर जग्गा जमिन सबै कुरा थियो, हामीले सम्पूर्ण परिवार त्यतिखेर 7-8 जना जति थियौँ सबै परिवार चाहिँ निस्किएर अब कहाँ जाने त्यो थाहा छैन, तर त्यहाँबाट छोड्यौँ हामीले। त्यहाँबाट छोड्नुपर्ने, कहाँ जानुपर्ने, कहाँ बस्नुपर्ने, के खानुपर्ने केही थाहा छैन।
भनेपछि त्यो जुन आक्रमणहरू भयो त्यसपछिबाट अब भनौँ न एउटा गाउँलेहरूले कि तिमीहरू गाउँ छोड कि चाहिँ अब ख्रिस्टलाई छोड भन्ने अवस्थामा पुग्यो।
हजुर।
त्यो भइसकेपछि तपाईँहरूले अब एउटा तरिकाले छोडेको जस्तो देखावटी पनि गर्नुभयो। त्यसपछिबाट फेरि हुँदैन यसरी हुँदैन भनेर घर छोड्नुभयो।
हजुर।
अनि यो त्यतिखेर चाहिँ कति समयसम्म ख्रिस्टलाई जब पाइसकेपछि चाहिँ कति वर्ष जति चाहिँ त्यहाँ बस्नुभयो गाउँमा?
ख्रिस्टलाई पाइसकेपछि हामी धेरै समय बसेनौँ, होइन।
अनि त्यहाँबाट हिँड्नुभयो?
धेरै समय मलाई त्यति अब लगभग यति नै भन्ने चाहिँ मलाई थाहा छैन, तर धेरै समय हामी बसेनौँ। अनि त्यस पछाडि हामी परिवारै त्यो गाउँबाट निस्केर चाहिँ हामी हिँड्यौँ।
त्यो पुरै घरै छोडेर?
पुरै घरै छोडेर ताला लगाएर पुरै जग्गा जमिन सबै कुरा छोडेर चाहिँ हामीले त्यो गाउँलै छोडेर हिँडेको ख्रिस्टको लागि। अब ख्रिस्टलाई छोड्न नसक्ने भएपछि हामीले छोड्नु पऱ्यो, घर छोड्नु पऱ्यो, अनि त्यो गाउँ नै छोडेर घरै सबै कुरा छोडेर चाहिँ।
उदयपुर बर्रेको अग्राखेमा आफ्नो थातपल्लो भएको सबै त्यहाँ छोडेर चाहिँ कहाँ कहाँ ठ्याक्कै चाहिँ कहाँ पुग्नुभयो?
हजुर हजुर हजुर। हामी पहिलो नम्बरमा हाम्रो लालबन्दीमा मेरो सानीमा हुनुहुन्छ, पहिलो दिनमा हामी त्यहाँ आइपुग्यौँ।
हजुर। उदयपुरको अग्राखेबाट।
हजुर, पहिलो दिनमा सायद हामी अब ठ्याक्कै म पनि अलि त्यतिखेर त अलिकति अब ठुलै भयो भने त्यति अब याद त्यति थिएन, अब सोझो भइन्थ्यो त्यतिकै अब कसरी हामी, तर लालबन्दी हामी पहिलो दिनमा आइपुग्यौँ। हेर्नुहोस् त्यहाँ 7-8 जना एकदमै गुटुङटुङ आएको निस्केको छौँ, त्यहाँ निस्केर आयौँ। अनि त्यस पछाडि दोस्रो दिनमा चाहिँ हामी त्यहाँबाट निस्केर फेरि हामी अम्लेखगञ्ज बारा जिल्लामा चाहिँ हाम्रो ठुलो बुवा हुनुहुन्थ्यो, त्यहाँनिर हामी गयौँ। अनि त्यहाँनिर गइसके पछाडि चाहिँ ठुलो बुवाले चाहिँ यसो बस्ने चाँजो बाँझोहरू मिलाउनु भयो होइन, कोठा भाडाहरू खोजेर चाहिँ अब कामसाम खोजेर त्यस पछाडि हामीले त्यहाँनिर गर्न थाल्यौँ। अनि त्यस जब हामी निस्किसक्यौँ, निस्किसके पछाडि अब त्यहाँ बसिसके पछाडि चाहिँ हामीले फेरि चर्चलाई चाहिँ मण्डलीलाई हाम्रो विश्वासलाई चाहिँ कन्टिन्यू गर्न थाल्यौँ।
अग्राखेबाट यहाँ आइसकेपछि यता बारा बारा जिल्लामा आइसकेपछि त्यहाँ पढाइ, त्यहाँको छुटेको पढाइ चाहिँ त्यहाँ तपाईँहरूले पुरा गर्नुभयो, भाइ बहिनी दाइ सबै?
बारा जिल्ला, हजुर, अम्लेखगञ्ज। हजुर हजुर
त्यहाँ चाहिँ एउटा भनौँ न एउटा ज्याला मजदुरी गरेर खाने परिवार भयो तपाईँहरूको होइन, आफ्नो घरबारी छोडिसकेपछि त।
हजुर हजुर एकदम हो, हजुर
त्यसपछिबाट चाहिँ त्यो अब भनौँ न बुवा आमा काम गर्नुभयो होला, तपाईँहरू अब बिस्तारै हुर्किँदै हुनुहुन्थ्यो, बढ्दै हुनुहुन्थ्यो त्यहाँ।
हजुर।
अनि त्यहाँको सङ्गति गराई त्यो बाह्रमा सङ्गति गरेर 8 वर्ष भनिसकेपछि कसरी कसरी 8 वर्ष त्यहाँ कसरी बित्यो त्यहाँ, त्यो जानौँ न पहिले।
अब तपाईँले यहाँनिर पढाइको कुरा पनि ल्याउनु भयो। पढाइ चाहिँ भनौँ न अब त्यहाँ एक प्रकारको 5 क्लास भनौँ, त्यहाँ 5 क्लाससम्म मात्रै थियो। हामीले अब 5 क्लासभन्दा माथि पढ्ने यदि इच्छा हुँदाखेरि चाहिँ 2 घन्टा हिँडेर बर्रेमा पारीको गाउँ चाहिँ पल्लो गाउँमा चाहिँ हामी जानु पर्थ्यो, 2 घन्टा हिँडेर जानु पर्थ्यो। त्यहाँ चाहिँ तपाईँको 10सम्म कि 12सम्म थियो। तर पनि अब यी सबै समस्याको कारणले गर्दाखेरि विवश भई अब बिचमै आफ्नो पढाइलाई पनि छोड्नुपर्ने भयो, त्यस पछाडि हामी 12मा आइसके पछाडि अब के एउटा कुरो के भयो भन्दाखेरि अब यत्रो ठुलो त्यति धेरै जन छ, हामी 8 जनाको जन छौँ, अब केही न केही त गर्नु पऱ्यो खानको लागि होइन, केही न केही त गर्नु पऱ्यो। अनि भनेपछि हामीलाई लगभग पढाइ पनि एकदमै गाह्रो हुन थाल्यो। तर पनि हामीले जोइन गरेर केही मैले त्यहाँनिर 10 क्लाससम्म चाहिँ होइन काम पनि कहिलेकाहीँ गर्ने होइन हुन्छ नि त, केही समय चाहिँ कहिलेकाहीँ स्कुल पनि जाने, कन्टिन्युली मैले दिन सकिनँ। त्यहाँनिर चाहिँ मैले 10सम्म चाहिँ अम्लेखगञ्जबाट मैले पास गर्न पाएँ होइन। अब त्यो 8 वर्षको समयमा चाहिँ बडो एक प्रकारको भनौँ न त्यहाँ दुःख गर्नु, अब त्यो अन्य कुनै विकल्प नै थिएन।
होइन चाहिँ मैले त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ अब ट्र्याक्टरमा काम गर्नेदेखि लगाएर मजदुर काम गर्ने होइन, ढुङ्गा लोड गर्नेदेखि लगाएर यी सबै यति धेरै दुःख मैले त्यतिखेरको समयमा यति धेरै दुःख गरेँ। अनि पछि पछि त मैले ट्र्याक्टर पनि चलाउन सुरु गरेँ होइन, त्यहीँबाट मैले सिकेँ गाडीको कुरा चाहिँ मैले त्यहाँ मेरो त्यहाँबाट सुरु भयो मेरो। अनि पछि चाहिँ मैले दुइटै काम गर्न सुरु गरेँ, लेबर पनि गर्थेँ, ढुङ्गा लोड गर्ने पनि, अनि पछि के भन्छ ट्र्याक्टर पनि चलाउने, ड्राइभर पनि भएँ।
ड्राइभर पनि।
अनि त्यस पछाडि फेरि के भयो भन्दाखेरि त्यस पछाडि फेरि मैले गाडीतिर हात हालेँ। गाडीतिर हात हालिसके पछाडि त्यसपछि मैले गाडी पनि चलाउने भएँ। अब जसरी अहिलेको जस्तो चाहिँ तपाईँको 1 महिना 1.5 महिना त्यसरी चाहिँ सिकिनँ, अथवा म खलै बसेर चाहिँ नै सिक्नुपर्ने। तर मेरो चाहिँ गाडी सिकाइमा चाहिँ राम्रो गति थियो भनौँ न, जस राम्रो मैले सिक्न सक्ने क्षमता चाहिँ मेरो गाडी पनि तपाईँको अरूले देखेरै, अरूले चलाएको देखेरै मैले मजाले चलाउन सक्थेँ गाडी होइन। त्यस्तो बिस्तारै बिस्तारो भएँ। अनि त्यसपछि अम्लिकन्जमा 8 वर्ष बितिसके पछाडि चाहिँ पहिलोचोटि चाहिँ हाम्रो मम्मीले उमेश सरबाट चाहिँ जुन उहाँले त्यो रेडियोमा भनौँ न उहाँले जुन वचन बोल्नुहुन्थ्यो त्योबाट चाहिँ उहाँले वचन सुन्नु हुँदो रहेछ। मलाई पनि त्यति थाहा थिएन, उहाँ त काममा हुन्थ्यो, मम्मीले उहाँले चाहिँ सुन्नुभएको रहेछ। सुनेपछि त्यो उमेश सरको नम्बर दिनुभएछ, त्यहाँ नम्बर पनि दिन्छ उहाँको होइन। अनि एक दिन चाहिँ मेरो मम्मीले फोन गर्नुभएछ त्यो सरलाई, ल म यहाँ यसरी बोलेको भनेपछि। अनि त्यस पछाडि चाहिँ भनौँ न उमेश सरसँग हाम्रो कन्ट्याक्ट भयो। अनि उमेश सरसँग कन्ट्याक्ट भइसके पछाडि चाहिँ उहाँ जानुभयो। जानु भइसके पछाडि 4 महिनाको ट्रेनिङ चाहिँ तपाईँको नेपालगञ्जमा त्यतिखेर ठ्याक्क 4 महिनाको ट्रेनिङ चाहिँ त्यतिखेर खुलेको रहेछ। अनि त्यो साइलस दाईद्वारा चाहिँ मैले त्यहाँनिर चाहिँ 4 महिनाको ट्रेनिङमा जाने मौका पाएको हो।
हुन्छ, हजुरको अब हामीले चाहिँ बालापन सुन्यो, अब युवा अवस्था सुन्यो, सङ्घर्षको कुराहरू सुन्यो, सतावटको कुराहरू सुन्यो होइन। अनि अब वैवाहिक जीवनमा जाउँ न। अब दिदीबहिनी दाजुभाइहरूले सबै बिहे गरिसक्नुभयो होला कि के छ, हजुर पनि वैवाहिक हुनुहुन्छ कि के छ, कस्तो छ, कसरी विवाह भयो, प्रेम विवाह, मागी बिहा, सबै कुरा जनाउन होइन।
हजुर हजुर हो, म विवाहित नै हुँ। मेरो परिवारको कुरा गर्नुपर्दा मेरो कान्छी बहिनी मात्रै बाँकी छ विवाह, अरू सबै हामी विवाह बारी भइसक्यौँ आफ्नो भनौँ न, सबैजनाले विवाह गरिसक्नुभयो।
ए
मेरो अब विवाहको कुरा गर्नुपर्दा चाहिँ प्रेम विवाह नै भनौँ न। अब प्रेम विवाह चाहिँ कसरी चाहिँ सुरु भयो भन्नुहुन्छ भने अब जब हामी चाहिँ बाइबल ट्रेनिङमा अब 4 महिनाको बाइबल ट्रेनिङमा चाहिँ नेपालगञ्जको लागि, नेपालगञ्जमा भनौँ न त्यहाँ गएको थियौँ। त्यहीँनिर चाहिँ हाम्रो अब एक प्रकारको साथी, जीवनसाथी त्यतै भेट्यो भनौँ न। त्यहीँनिर भेटघाट भयो, गफसफ भयो। 4 महिना बस्दासम्ममा त्यतै पो लभ परियो। त्यतै लभ परियो। अनि त्यस्तै नै भयो, एकअर्कासँग मन परापर होइन भए पछाडि पछि मैले लगभग 2-3 वर्ष पछाडि मन परापर भएको, 2-3 वर्ष पछाडि चाहिँ हाम्रो वैवाहिक जीवन चाहिँ हाम्रो भनौँ न जोडिन पुग्यो। अनि अहिले चाहिँ मेरो एउटा छोरा अनि एउटा छोरी छ, यो राम्रो चल्दैछ परमेश्वर।
सुखमय दाम्पत्य जीवन होइन।
हजुर हजुर।
छोराछोरी कत्रो कत्रो हुनुभयो?
छोरा चाहिँ तपाईँको अहिले 8 वर्षको छ मेरो छोरा, र छोरी चाहिँ 3 वर्षको।
भनेपछि हजुरको दाम्पत्य जीवन सुखमय नै छ होइन हजुर?
हजुर, एकदम राम्रो छ, परमेश्वरको आशिषले एकदमै राम्रो छ। अब बितेका दिनहरूमा जे जस्तो भए तापनि परमेश्वरले यो ठाउँमा ल्याउनु भयो। अहिले चाहिँ जे होस् आशिषित जीवन चाहिँ बिताइराखेको छु, परमेश्वरले आशिष दिनुभएको छ।
अहिले चाहिँ ठ्याक्कै कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, अब यतापट्टि जाउँ न होइन, ठ्याक्कैसँगले चाहिँ के छ अहिलेको अवस्था चाहिँ?
अब अहिलेको अवस्था भन्नुपर्दा चाहिँ परमेश्वरले मलाई एउटा ठुलो मौका दिनुभएको छ है।
हजुर हजुर।
परमेश्वरप्रति म एकदमै धेरै धन्यवादी छु। म अहिले अब मैले कार्य शैलीको कुरा गर्नुपर्दा, कामको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा अगुवाको जे होस् चर्च लिडर भनौँ होइन, एउटा लोकल चर्च पास्टर भएर चाहिँ म अहिले इटरीमा चाहिँ काम गरिरहेको छु, जुन परमेश्वरले मलाई मौका दिनुभइरहेको छ। अहिले चाहिँ म इटरीमा चाहिँ बसिरहेको छु र एउटा चर्चलाई सम्हालेर परमेश्वरले मलाई यो जिम्मेवारी दिनुभएको छ। बडो आशिष मेरो लागि।
के छ त्यहाँको माहौल हजुरको, त्यो त्यहाँको सम्प्रदाय समुदाय? अब तपाईँ त चिरपरिचित हुनुहुन्छ ख्रिस्टलाई होइन, अब ग्रहण गरेकै स्वीकारेकै आधारमा चाहिँ अब गाउँले चाहिँ भनौँ न एउटा आक्रमण गरेको, एउटा गाउँलेले नराम्रो किसिमले लिएको कुराहरू चाहिँ तपाईँको गवाईबाट हामीले सुन्यौँ। के छ अहिलेको स्थिति र पहिलेको स्थिति, तपाईँलाई के लाग्छ? अहिलेको समाज र पहिलेको समाज, पहिले त्यो उदयपुरको बर्रे गाविसको अग्राखेमा हुँदाको समाज र अहिले इटहरीमा हुँदाको समाज चाहिँ के छ? के ख्रिस्टलाई हेर्ने मान्छेको नजर फरक भएको लाग्छ तपाईँलाई कि के छ, पहिले के जस्तो छ?
अब पहिलेको स्थिति र अहिलेको स्थितिमा को कुरा गर्नुपर्दा त लगभग आकाश पतालै फरक छ भनौँ न। त्यतिखेर चाहिँ अब आफै पनि त्यति बुझ्ने थिइनँ र प्लस अब त्यतिखेरको मान्छेहरू पनि त्यस्तो चाहिँ भनौँ न राम्रोसँग बुझ्ने थिएन। नबुझेको कारणले नै उहाँहरूले सतावट अब गर्नुभयो होइन। तर अहिलेको अब यतिखेरको स्थितिमा त अब सबैजनाले बुझेका छन्, सबैजनाले पढेका छन् होइन। अहिले इन्टरनेटको जमाना छ होइन, सोसियल मिडियातिर सबैजना भिजेको छ। अनि सबै कुरा अब अध्ययन गर्दाखेरि त्यस्तो पहिलाको जस्तो त छैन, अहिले धेरै नै राम्रो छ। अब छैन भन्दैमा क्रिस्चियन र अब अन्य कुरामा त फरक छँदैछ, छ नै। अब जस्तो बाहिरी रूपमा चाहिँ तपाईँको केही त्यस्तो समस्या नदेखे पनि भित्री रूपमा त मानिसहरूको ले चाहिँ हेर्ने दृष्टिकोण अब एउटा इसाई भनिसकेपछि त छँदैछ होइन, हजुर छैन।
सहज स्वीकार्ने वातावरण छैन भनौँ न, होइन?
तर पनि पहिला र अहिलेकोमा चाहिँ एकदमै राम्रो छ। अनि अर्को कुरो चाहिँ परमेश्वरको योजना, म अहिले त्यहाँनिर काम गरिरहँदाखेरि एउटा चर्चको लिडर भएर चाहिँ काम गरिरहँदाखेरि चाहिँ मैले अहिले के महसुस गर्छु भन्दाखेरि यदि परमेश्वरले मलाई त्यो मेरो जीवनमा चाहिँ यति धेरै सतावटहरू नल्याउनु भएको भए होइन, प्रभुले ल्याउनु भएको त सायद होइन होला, हुन त अब योजना पनि हुनसक्छ परमेश्वरको। यदि मेरो जीवनमा त्यो सतावटहरू नआएको भए सायद म यहाँ हुने थिइनँ कि त होइन। अब त्यो गाउँ नै छोडेर हिँड्नु चाहिँ मेरो लागि बडो ठुलो आशिषको कुरा भयो क्या होइन। सायद म अहिले गाउँतिरै भएको भए चाहिँ मेरो 4-5वटा चाहिँ छोराछोरी भइसक्थ्यो होला होइन, एक प्रकारको म अर्कै थिएँ। तर अब जब मैले तलतिर थिएँ, मैले पनि त्यो एक प्रकारको संसार हेर्ने मौका पाएँ होइन, विभिन्न मानिसहरूसँग भिज्ने मौका पाएँ, थोरै जे होस् जे थोरै बहुत भए पनि केही भए पनि एउटा शिक्षा लिने मौका पाएँ होइन। त्यो जब देखिन्छ घुमिन्छ मान्छेले बुझिन्छ नि त होइन, त्यो कुराहरू बुझ्ने मौका पाएँ र परमेश्वरको ज्ञानलाई चाहिँ मैले अझ अध्ययन गर्ने मौका पाएँ। त्यो सबै अब विभिन्न मानिसहरूसँग चाहिँ ठोकिने मौका पाएँ र त्यो क्रममा चाहिँ अहिले म बडो परमेश्वरले चाहिँ मलाई विभिन्न सङ्घर्षहरू त्यो बाटो हुँदै अहिले चाहिँ मलाई एउटा चर्चको चाहिँ एउटा पास्टर जस्तो चाहिँ एउटा होइन गरिमीमा मय चाहिँ अब यो यस्तो स्थानमा चाहिँ परमेश्वरले को सेवा गर्न पाउँदाखेरि यो परमेश्वरको योजना भन्छु म चाहिँ, एकदम परमेश्वरले नै मलाई आशिष दिनुभएको भनेर म ठान्छु, त्यस्तो छ।
भनेपछि सेवा सङ्गतिको लागि सहज तरिकाले अगाडि बढिरहेको छ होइन हजुरलाई?
हजुर, अहिले चाहिँ जे होस् अब पहिलाभन्दा त धेरै नै सहज छ, मैले अघि नै भनिहालेँ। जे सेवा सङ्गतिको लागि राम्रो छ अहिले चाहिँ, सेवा मजाले गरिरहेका छौँ।
यो भन्दैमा फेरि अरूलाई यो कहीँ हामी देख्छौँ नि सामाजिक सञ्जालतिर कता जबरजस्ती ख्रिस्टमा भित्र्याउने कुरा पनि होइन, तर जसले मनैदेखि आफूले हृदयले छानेर चाहिँ ख्रिस्टमा आउँछ भने उनीहरूको लागि समस्या छैन होइन?
एकदम एकदम हजुर, त्यो चाहिँ त्यही हो। अब हामीले त हामी नियम विपरीत त जाँदैनौँ पनि, हामीले गर्दैनौँ पनि। र अब यदि कसैले चाहिँ इच्छ्याउँछ भनेदेखि, किन भन्दा प्रत्येक व्यक्तिमा चाहिँ एउटा स्वतन्त्रता भनौँ न, चुन्ने एउटा आफ्नो बाटो हिँड्ने, के गर्ने के नगर्ने भन्ने कुरो चाहिँ अब एउटा व्यक्तिमा चाहिँ त्यो उसले चुन्न सक्ने चाहिँ एक प्रकारको स्वतन्त्रता भएको कारणले गर्दाखेरि यदि हाम्रो जीवनबाट अथवा चाहिँ हाम्रो सेवा सङ्गतिबाट यदि कसै कोही प्रभावित हुन्छ र यसलाई मन पराउँछ सहज रूपमा भनेदेखि चाहिँ त्यो उहाँहरूलाई चाहिँ हामीले मन के भन्छ एकदम सहजमा स्वीकार गर्छौँ र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूलाई बताउँछौँ र उहाँको काममा यसरी लागिरहेको छौँ। र हामी चाहिँ कहिले जबरजस्ती भन्ने चाहिँ त्यसरी अब गर्न मिल्दैन। हजुर।
तपाईँलाई के लाग्छ यो जबरजस्ती धर्म परिवर्तन गराउँछन् क्रिस्चियनहरूले होइन, धर्म परिवर्तन यसरी चाहिँ हुन्छ, चामलको बोरामा चाहिँ हुन्छ, पैसामा हुन्छ भनेर भनेको हामी पाउँछौँ नि, के लाग्छ तपाईँलाई यो साँच्चै यस्तै हुन्छ चर्चभित्र?
अब यो अब केही कुरा यदि देख्यो भने देखावटी रूपमा अब यो गर्यो भन्ने कुरो हुन्छ, तर वास्तविक रूपमा त्यस्तो छैन होइन। जसरी मान्छेले बुझेको छ, बाहिरी रूपमा देखेको छ, त्यस्तो वास्तवमा होइन। अब कसैलाई पनि हामी जबरजस्ती, अघि मैले भने जबरजस्ती गर्दैनौँ पनि होइन। र अर्को कुरो जबरजस्ती यदि गरिहाल्यो भने पनि उसले त वास्तवमा त पछि त राम्रोसँग बुझ्छ नि, जबरजस्ती गऱ्यो भने त ऊ टिक्दैन पनि, आउँदैन पनि।
तर वास्तवमै मानिसहरूलाई कसैले पनि जबरजस्ती गर्दैन पनि, लोभ लालच पनि अब यदि कोही लोभ लालचमा पर्छ भने त्यो उसको कुरा हो। र आत्मनिर्णय गर्ने स्वतन्त्रता सबैमा छ, त्यो चाहिँ एकदमै म गलत भन्न चाहन्छु। अब यो कुराहरू चाहिँ वास्तवमा मानिसहरूले आफ्नो माइन्डबाट हटाउनुपर्छ, होइन?
र जसले यदि गरिरहेछ भने यो पनि गलत हो, होइन?
यदि कसैले त्यस्तो गर्छ भने त्यो पनि गलत हो, होइन? त्यसलाई चाहिँ हामीले इच्छा विपरीत कसैलाई लोभ लालच यदि देखाउँछ भने पनि यसलाई हामीले गलतलाई गलत नै भन्नुपर्छ, होइन?
कसैको इच्छा विपरीत।
र कसैलाई पनि कसैको स्वतन्त्रता माथि चाहिँ हस्तक्षेप गर्ने, लोभ लालच देखाएर विभिन्न चाहिँ गर्ने चाहिँ कसैलाई पनि अधिकार छैन। यो गर्नु पनि हुँदैन यदि कसैले गरेछ भने, र हामी पनि गर्दैनौँ। र अनि जुन कुरा मानिसले चाहिँ बुझेको छ त्यो कुरा वास्तवमै चाहिँ नहुन पनि सक्छ र मेरो जीवनमा चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ छैन, त्यो चाहिँ होइन भन्न चाहन्छु।
अहिले हजुरको बुवा आमाको थोरै कुरा गरौँ न। अहिले बुवा आमा राम्रो छ, खुसी साथ हुनुहुन्छ नि?
बुवा आमाको कुरा गर्नु पर्दाखेरि जब क्रिस्टलाई पाउनुभयो, एउटा चाहिँ ओछ्यानमा सुतिराख्ने व्यक्ति मेरो बुवा हिँड्नु पनि नसक्ने अवस्थामा हुनुहुन्थ्यो। जब क्रिस्टलाई पाउनुभयो, क्रिस्टलाई चिन्नुभयो, त्यस पछाडि क्रिस्टमा भर पर्नुभयो, उहाँमा विश्वास गर्नुभयो, उहाँ चाहिँ एकदमै भनौँ एउटा एक प्रकारको नयाँ जीवन भनौँ न, होइन? उहाँले नयाँ जीवन पाउनुभयो। पहिला जसरी उहाँ हिँड्नुहुन्थ्यो, खानुहुन्थ्यो, बोल्नु हिँड्नुहुन्थ्यो, उहाँको जति शक्ति थियो त्यो सेम शक्ति चाहिँ उहाँको फेरि प्राप्त भयो, होइन? उहाँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, ओछ्यानबाट चाहिँ हिँड्नु पनि नसक्ने अवस्थाबाट क्रिस्ट परमेश्वरले चाहिँ उहाँलाई उहाँमा विश्वास गरेपछि उहाँ एकदमै तन्दुरुस्त हुनुभयो। अहिलेसम्म पनि भनौँ न मेरो बुवा 66 वर्ष लाग्नुभयो, अहिलेसम्म पनि उहाँ अब हामी एक प्रकारको जवान देख्छौँ, एउटा हट्टाकट्टा देख्छौँ, तर पनि हामीभन्दा चाहिँ एकदमै हामीभन्दा पनि मजाले काम, अझै धेरै काम गर्न सक्ने, त्यसरी बुवा मम्मी अहिलेसम्म एकदम राम्रो हुनुहुन्छ।
अहिले एकदमै राम्रो अवस्थामा परमेश्वरले
हजुर हजुर हजुर
ल राम्रो भयो, राम्रो गवाई हजुरको सुन्न पाइयो। हजुरको बुवाको जन्म भनौँ न परिवारभित्र एउटा घटेको चाहिँ परमेश्वरले देखाउनु भएको आश्चर्य चमत्कारिक काम भनौँ न यसलाई, होइन?
हजुर हजुर
किनभने एउटा ओछ्यानमा परिरहेको मान्छे एउटा चाहिँ अब अहिलेको पूर्ण फिट शरीरमा हुनुहुन्छ, होइन?
हो, एकदम हजुर।
नत्र अब के थाहा ख्रिस्टलाई नपाएको भएदेखि आज हजुरको साथमा हजुरको बुवा हुनुहुन्थ्यो हुनुहुन्थेन, त्यो अर्को पाटोको विषय भयो है। परमेश्वरलाई धन्यवाद हुन सकेको होस् यो हजुरको गवाईको लागि। म केही कुरा सोध्न चाहन्छु हजुरलाई, आउने जीवन चाहिँ विक्रम सर तपाईँको जीवन कसरी चाहिँ बितोस् भन्ने चाहनुहुन्छ, होइन? ख्रिस्टमा के चाहिँ गरौँ भन्ने चाहिँ छ, एउटा जोस जाँगर एउटा युवामा, होइन? यो विषयमा जाउँ न।
अब बाल्यकालदेखिको अहिलेसम्मको अनुभवलाई अहिलेसम्म विभिन्न कुराहरू अध्ययन गरियो, विभिन्न ठाउँमा गइयो, सबै कुराको अध्ययन गर्दाखेरि अब एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अबको जीवनलाई त म सम्पूर्ण रूपमा परमेश्वरलाई समर्पित गर्छु नै, होइन? म परमेश्वरकै इच्छाअनुसार चलाउँछु नै। र अन्य अब जो जति मेरो अब साथी सङ्गी हुनुहुन्छ, होइन, मेरो छिमेकी हुनुहुन्छ, जसलाई म भेट्छु, होइन, अथवा जसले पनि यदि मलाई बुझ्नुहुन्छ, चिन्नु सुन्नुहुन्छ भनेदेखि चाहिँ म चाहिँ के भन्न चाहन्छु, म यत्रो लामो वर्ष, यति लगभग 17, 18, 20 वर्षको चाहिँ एउटा अनुभवमा चाहिँ मैले के पाएको छु भन्दा एउटा परमेश्वर चाहिँ एउटा असल, होइन, सत्य परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, होइन? अनि अर्को कुरो बाइबलमा भएका कुराहरूलाई चाहिँ, बाइबलमा भएको कुराहरू चाहिँ सबै कुरा चाहिँ पुरा हुँदै गएको छ। जुन भविष्यवाणीहरू लेखेको जुन अध्ययन गर्दै जाँदाखेरि एक पछि अर्को पुरा हुँदैछ। समयको अब हामीले बाइबलहरू चाहिँ पढ्दाखेरि समय पनि हामी अब एकदमै थोरै छ, होइन? विभिन्न चाहिँ यो घटनाहरू देख्दाखेरि पापको चाहिँ तपाईँको, होइन, यो पाप बढिरहँदाखेरि विभिन्न हिंसात्मक कुराहरू, विभिन्न नराम्रो कुराहरू हुँदै गर्दाखेरि चाहिँ बाइबलले अब हामीलाई यस्तो यस्तो हुन्छ भनेर पहिल्यै बताइसकेका थिए। र त्यसरी यो पुरा भएको देख्दाखेरि चाहिँ साँचो बाइबल साँचो हो, उहाँ नै सत्य परमेश्वर हुनुहुन्छ र उहाँले मात्रै मुक्ति दिनुहुन्छ भन्ने कुरो चाहिँ मैले अहिलेसम्म मेरो जीवनमा मेरो अनुभवले र मेरो अध्ययनले र सम्पूर्ण कुराले चाहिँ मलाई देखाएको छ। र म अरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँले समयमै साँचो परमेश्वरलाई चाहिँ चिन्न सक्नुभयो, तपाईँले अनुभव गर्न सक्नुभयो र यसलाई चाख्नुभयो भनेदेखि चाहिँ तपाईँको जीवन अझै फल्दै फुल्दै जाने, जसरी मेरो जीवन आशिषमय भयो, होइन? मेरो जीवन अहिलेसम्म यहाँ आउनुको कारण सबै परमेश्वरको कारण हो। उहाँ जीवित परमेश्वरको कारण नै म आज यसरी हिँड्न, खान, बोल्न र यो स्थानमा यसरी चाहिँ म गर्न सकिरहेको छु। यो सबै परमेश्वरको कारण हो। म सबैलाई भन्न चाहन्छु, एकचोटि चाहिँ येशूलाई चाख्नुहोस्, होइन? येशूलाई बुझ्नुहोस् र अनन्त जीवन पाउनुहोस् भन्ने म चाहन्छु।
हुन्छ विक्रम सर, हजुरको गवाई सुन्यौँ हामीले। आजको दिन साँच्चीकै आशिषमय भयो।
अब एउटा भनौँ न त्यो अवस्थाबाट आज यो अवस्थामा परमेश्वरले हजुरलाई ल्याउनु भएको छ। परमेश्वरले हजुरलाई, हजुरको परिवारलाई, हजुरको बुवा आमालाई लगायत सम्पूर्ण हजुरको चर्च परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्, हामी यही कामना गर्छौँ। हजुरले आफ्नो आफन्तलाई, आफ्नो परिवारलाई, आफ्नो चर्च फ्यामिलीलाई या त यो भनौँ न कार्यक्रम हजुरको गवाही सुन्ने मानिसहरूलाई केही भन्न छ भने भन्न सक्नुहुनेछ।
अब मैले भनि नै हालेँ, यदि अब मैले मेरो छिमेकी पनि उसलाई होइन, मेरो साथीभाइहरूलाई मैले पाएको कुरा चाहिँ म बाँड्न चाहन्छु। मलाई यो कुरा किन म बाँड्न चाहन्छु भन्दा जुन कुरो मैले सत्यता पाएको छु त्यो सत्यले मलाई चाहिँ भित्रदेखि नै एक प्रकारको के गर्छ भन्दाखेरि प्रेरणा दिन्छ होइन। उकुस मुकुस भनौँ न, एउटा सत्य राम्रो कुरा, असल सुसमाचार भनौँ, असल समाचार सुनाउनको निम्ति चाहिँ मलाई यसले प्रेरणा दिन्छ होइन। जुन कुरा मैले पाएको छु त्यो पाएको कुरा चाहिँ मैले अरूलाई बाँड्न चाहन्छु होइन, बाँड्न पनि चाहन्छु। र म भन्न चाहन्छु कि यसमा प्रभु येशू ख्रीष्टमा मुक्ति छ होइन, मुक्ति छ। उहाँले मात्रै चाहिँ हामीलाई मुक्ति दिन सक्नुहुन्छ होइन। र अगाडिको जीवनमा पनि मैले अघि नै भने, मैले परमेश्वरको सम्पूर्ण मेरो जीवन परमेश्वरमा समर्पण गरेर अगाडिको भविष्य परमेश्वरलाई नै थाहा छ, उहाँले नै हामीलाई बनाउनु भयो र उहाँको योजना सबै कुरो हाम्रो जीवनमा सबै थाहा छ, उहाँलाई नै थाहा छ। र उहाँले पक्कै पनि जहिले पनि असल गर्नुहुन्छ होइन, कहिले उहाँले खराब सोच्नुहुन्न। र उहाँ सबैको चाहिँ एउटा एक प्रकारको प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ। यो संसारमा चाहिँ विभिन्न तरिकाले चाहिँ हिंसात्मक भइरहँदाखेरि, परिवारमा चाहिँ बेमेल भइराख्दाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ वाद विवादका कुराहरू आउँदै गर्दाखेरि चाहिँ एउटा छोराले बाउलाई नचिन्ने अवस्थाहरू आइरहँदाखेरि होइन, विभिन्न चाहिँ हत्याको कुराहरू आइरहँदाखेरि, लडाइँको कुराहरू आइरहँदाखेरि यो एउटै मात्रै चाहिँ उपाय, एउटै मात्रै चाहिँ यसको चाहिँ सोलुसन भनौँ। यदि चाहिँ कोही व्यक्तिले परमेश्वरको प्रेमलाई चाहिँ जान्न सक्यो, चिन्न सक्यो भने यी सबै कुरा समाधान हुने थियो। परिवारले चाहिँ एकअर्काप्रतिको यस परमेश्वरको प्रेमलाई बुझ्न यदि सक्ने भए परिवार मिलापमा आउने थिए होइन। एकअर्काले प्रेम, यदि कसैको जीवनमा प्रेम छ भनेदेखि त उसले कसैलाई घृणा गर्न सक्दैन, हत्या गर्न सक्दैन। प्रेम भनेको यस्तो चिज हो, त्यो प्रेम चाहिँ हामीलाई येशूले देखाउनुहुन्छ होइन, उहाँको क्रुसमा होइन, उहाँको स्वर्गीय वैभवलाई छोडेर चाहिँ तपाईँको यो संसारमा उहाँ आउनुभयो कसको लागि? पापी मानिसको लागि, तपाईँ हाम्रो लागि होइन। अनि त्यो प्रेम चाहिँ हामीले देख्न सक्छौँ उहाँमा, एकदमै त्यो महान प्रेमलाई देख्न सक्छौँ। त्यो महान प्रेमलाई यदि देख्न सक्यौँ भने तपाईँको र मेरो समाज, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो देश चाहिँ बदलिँदै जाने थियो र आशिषित हुने थियो। मैले त्यो महसुस गरेको छु, मैले त्यो चाखेको छु र बुझेको छु र म अरूलाई पनि त्यही नै भन्न चाहन्छु।
हुन्छ सर, आजको यो बसाइको लागि, आजको यो हजुरको हामीसँग गवाही बाँडिदिनु भयो, आज यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धेरैभन्दा धेरै हजुरलाई धन्यवाद छ। परमेश्वरले आशीर्वादले अगुवाई गर्नुभएको होस्। जय मसीह।
हुन्छ, हस्, तपाईँलाई पनि धेरै धन्यवाद। यो एउटा अमूल्य परमेश्वरको एउटा गवाही भनौँ न, परमेश्वरको बारेमा, आफ्नो जीवनीको बारेमा तपाईँले चाहिँ भन्ने एउटा बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। हस्, जय मसीह। हस्।